अभिनन्दन कार्यक्रम ‘माया त्यो स्वर्गीय प्रेम १९८४’। यो विशेष समारोहमा म ग्रेस खालिङ एक उद्घोषिकाको रूपमा उभिएकी छु। लोकनाथ दाई मेरो दाई हुनुहुन्छ, पारिवारिक हिसाबले पनि अनि अरू हिसाबले पनि मेरो दाई हुनुहुन्छ। अनि यो क्यानटाटा जो मैले अहिले भने, त्यो क्यान्टाटाको रचनाकार, सृजना गर्नुहुने सङ्गीतकार सबै नै उहाँ हुनुहुन्छ। हामी यहाँनिर दुईटा झुन्ड छौँ। आधा झुन्ड होला हाम्रो इसाई समूह, अनि त्यसपछि अरू अरू हाम्रा आउनुभएका अतिथि पाहुनाहरू हुनुहुन्छ। अनि हामी इसाईहरूको एउटा विश्वास चाहिँ, हाम्रो विश्वास चाहिँ एक जीवित परमेश्वरमा छ। त्यसैले हामी आफ्नो विश्वास अनुसार यस्तो बैठक समारोह जे भए पनि यसमा चाहिँ यो सुरुवात गर्न अघि नै हामी चाहिँ त्यो दिन अथवा त्यो समय चाहिँ हामीले विश्वास गरेको परमेश्वरको अगुवाई अनि अनुग्रह हामी माग्छौँ। त्यसै कारणले म यो कार्यक्रमलाई अथवा यो समारोहलाई अगाडि लैजानलाई यही नेपाली इसाई मण्डली ज्ञानेश्वरका पास्टर अशोक मुखियाज्यूलाई यो सुरुको प्रार्थना गरिदिनलाई म अनुरोध गर्दछु।
हामी एकछिन आफ्ना आँखाहरू बन्द गर्नेछौँ र आजको यस कार्यक्रमलाई हामी प्रभुको हातमा राख्नेछौँ। प्रभुबाट आशिष लिएर हामी यो कार्यक्रममा अघि बढ्नेछौँ। तपाईँ विश्वासयोग्य परमेश्वरलाई धन्यवाद चढाउँछौँ। धेरै समयको तपाईँका छोराछोरीको प्रार्थना प्रयासद्वारा आज यो दिन तपाईँले हामीलाई दिनुभएको छ। यो सुन्दर दिनको लागि, यो समयको लागि धन्यवाद छ। र प्रभु, तपाईँ परमप्रभुबाट नै सबै मान, इज्जत, सम्मान आउँदछ अनि हामी सबै महिमा तपाईँ परमप्रभुलाई दिँदछौँ। जसरी तपाईँले आज हामीलाई यस कार्यक्रममा ल्याउनु भएको छ प्रभु, यो विमोचन अनि अभिनन्दन, यो सबै बाँकी रहेको कार्यक्रमहरू, सेवा, सबै समयहरू हामी तपाईँको चरणमा राख्दछौँ। सुरुदेखि अन्तसम्मको सबै समय आशिषमय समय भएको होस्। तपाईँको उपस्थिति हाम्रो बिचमा राखिदिनुहोस् ताकि सबै कुराद्वारा महिमा तपाईँलाई भएको होस्। बिन्ती चढाउँछौँ यीशु प्रभुको नाउँमा, आमेन।
पास्टर दाजुलाई म धन्यवाद चढाउन चाहन्छु। अब हामी कार्यक्रमलाई अघि बढाउनलाई आसन ग्रहणको काम म गर्न चाहन्छु। आजको यस सभाको सभाध्यक्ष प्रमुख अतिथि जो हुनुहुन्छ हाम्रा नेपाल प्रज्ञा प्रतिष्ठानको कुलपति जो हुनुहुन्छ हाम्रो भूपेन्द्र राईजी, उहाँलाई त्यही ठाउँमा नै आसन ग्रहण गर्नलाई म अनुरोध गर्दछु। उहाँको नाम भूपाल राई। यसको पछि म नेपाल प्रज्ञा प्रतिष्ठानकै प्राज्ञ श्रवण मुकालेज्यूलाई पनि आसन ग्रहण गर्नलाई अनुरोध गर्छु। आजको यो सभाको सभाध्यक्षजी हाम्रा पास्टर मङ्गलमान महर्जनजी हुनुहुन्छ, उहाँलाई पनि आफ्नो आसन ग्रहण गर्नलाई म अनुरोध गर्छु। अघि मैले सुरुमा उल्लेख गरे चाहिँ आजको यस विमोचन र अभिनन्दन समारोहका कार्य समितिका एक सदस्य श्री केशव मैनालीद्वारा स्वागतका केही शब्दहरू बोलिदिनलाई म अनुरोध गर्छु।
लक्ष्य ठुलो र टाढो, सानो कदम उठाई बिस्तारो, पुग्ने हिम्मत यो स्रष्टाको, छर्दै आशा उज्यालो वचनको। ख्रिस्टीय अभिवादन, जय मसीह तपाईँहरू सबैजनालाई। युनाइटेड नेपाली रिभाइभल चर्च र भिन्यार्ड स्टुडियोद्वारा आयोजित क्यानटाटा विमोचन तथा अभिनन्दन कार्यक्रमका सभाध्यक्ष पाटन कोइनोनिया मण्डलीका वरिष्ठ पास्टर डाक्टर मङ्गलमान महर्जनज्यू, हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी प्रमुख अतिथिको रूपमा पाल्नुभएका राष्ट्रिय व्यक्ति नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति श्री भूपाल राईज्यू, आजको यस कार्यक्रमका नायक हिरो साहित्यकार सङ्गीतकार आदरणीय अङ्कल लोकनाथ मनेनज्यू, वरिष्ठ सङ्गीतकार कर्म योन्जनज्यू, कवि तथा गीतकार प्राज्ञ श्री श्रवण मुकारुङज्यू, वरिष्ठ सङ्गीतकार श्री प्रकाश गुरुङज्यू, वरिष्ठ पास्टर रोल्यान्ड रोङयोङज्यू, विशेष अतिथि वरिष्ठ पास्टर अशोक मुखियाज्यू, एनसिएफ नेपालका अध्यक्ष पास्टर हनोक तामाङज्यू, कवि तथा गीतकार तथा चलचित्र निर्देशक प्रकाश सायमीज्यू र यस कार्यक्रमको निम्ति छिमेकी देश भारतबाट आउनुभएका, भारतदेखि पाल्नुभएका गीतकार तथा लेखक सलोन कार्तकज्यू, लेखक छत्र सुब्बा पावलज्यू, वरिष्ठ सङ्गीतकार जीवन कुमार प्रधानज्यू, हाम्रो अतिथि एनसिएफ नेपालका महासचिव पास्टर शेरबहादुर एसीज्यू, कवि तथा गीतकार आदरणीय अमरदीप सुनवारज्यू र हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नुभएका विभिन्न मण्डलीबाट पाल्नुभएका हाम्रा वरिष्ठ पास्टरज्यूहरू, अगुवाज्यूहरू अनि क्वायरका प्रतिनिधिज्यूहरू, राष्ट्रिय स्तरका कलाकारज्यूहरू, कवि, साहित्यकार, गायक, गायिका, धेरैजना गायिकाहरू, गायकहरू देखिरहेको छु राष्ट्रिय स्तरका व्यक्तिहरू र मैले उहाँहरूको नाम लिन सकिनँ। एकमुष्टमा तपाईँहरूलाई सम्बोधन गर्न चाहन्छु। आदरणीय व्यक्तिहरू जो राष्ट्रिय स्तरका व्यक्तिहरू आजको कार्यक्रममा हुनुहुन्छ र तपाईँहरू अनि जो मिडिया हाउसबाट पाल्नुभएका मिडियाकर्मी साथीहरू अनि विभिन्न अर्गनाइजेसनबाट पाल्नुभएका व्यक्तिहरू, आजको क्यानटाटा प्रस्तुत गर्ने क्वायरका झुन्डहरू अनि यो कार्यक्रमलाई जुम मार्फत विभिन्न सामाजिक सञ्जालबाट हेरिरहनुभएका कार्यक्रम संयोजक उपेन सुनवार, उहाँका परिवार र उहाँका आफन्तजनहरू पनि यहाँ आउनुभएको छ। युके, अमेरिका, इन्डिया लगायत अरू विभिन्न ठाउँबाट प्रत्यक्ष रूपमा हेरिरहनुभएका सम्पूर्ण साहित्य र सङ्गीत प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र क्यानटाटा कार्य समिति सम्पूर्ण टिमको तर्फबाट हार्दिक स्वागत, स्वागत, स्वागत गर्न चाहन्छु। नेपाली इसाई साहित्य र सङ्गीतको उत्थानको लागि आफ्नो जीवनको सम्पूर्ण समय लगानी गर्नुभएका धरोहर स्रष्टा आदरणीय लोकनाथ मनेनको रगतमा साहित्य बगेको छ अनि उहाँको मस्तिष्कमा सङ्गीतै सङ्गीतले भरिएको छ। उहाँका सृजनाहरूको जगेर्ना गर्नु र आउँदो पुस्तामाझ यसको सम्प्रेषण गर्नुपर्छ भन्ने अभिकाङ्क्षा राखी युकेमा बसेर पनि नेपाली गीत सङ्गीत र साहित्यलाई अति नै माया गर्नुहुने भूपेन सुनवार, जो आफैमा एक कवि तथा साहित्यकार पनि हुनुहुन्छ, उहाँकै इनिसिएसनमा यो कार्यक्रमको तय गरेका छौँ। यो कार्यक्रममा आजका सम्मानित स्रष्टाले धुनबद्ध गर्नुभएका जीवित परमेश्वरका वचन क्यान्टाटालाई विभिन्न मण्डलीका करिब 60 जनाको झुन्डले एउटै स्वरमा रचनाकारको स्वयं उपस्थितिमा प्रस्तुत गर्दैछन्। क्वायरको यो प्रस्तुति र तपाईँहरूको उत्साहजनक उपस्थितिले उहाँ र उहाँको सृजनाप्रति आदर र सम्मान प्रकट हुनेछ, जसले उहाँलाई आफ्नै सृजनाप्रति र नेपालको इसाई जगतमा साहित्य र सङ्गीतद्वारा पुर्याउनु भएको योगदानमाथि गर्व लाग्नेछ र आनन्दको अनुभूति हुनेछ। हामीले करिब 2 घन्टाको कार्यक्रम तालिका बनाएका छौँ। मेरो विनम्र अनुरोध छ, कार्यक्रमको अन्तिमसम्म बसिदिनुहोस्, हेरिदिनुहोस् र सुनिदिनुहोस्। पुनः एकपटक तपाईँहरू सम्पूर्णलाई आजको यो विशेष र ऐतिहासिक कार्यक्रममा हार्दिक स्वागत, स्वागत, स्वागत गर्न चाहन्छु। धन्यवाद।
केशव भाइलाई धन्यवाद दिँदै अब अझै अगाडि बढ्न चाहन्छु। आजको विमोचन हुन गइरहेको क्यानटाटा माया त्यो स्वर्गीय 1984, यसका रचनाकार सङ्गीतकार हामीले सुनिहाल्यौँ, श्री लोकनाथ मनेनजी हुनुहुन्छ। उहाँ आफै एक असल लेखक पनि हुनुहुन्छ, त्यो पनि उहाँले मेन्सन गर्नुभयो। हाम्रो बिचमा भारत दार्जिलिङबाट पाल्नुभएको दुईजना व्यक्तित्वहरू हुनुहुन्छ। एकजना श्री सलोन कार्तकज्यू, एकजना चाहिँ छत्र पावल सुब्बा।
अनि उहाँहरूद्वारा एकपछि अर्को गरिकन उहाँहरूले छोटो मन्तव्य यहाँ आइकन पेश गरिदिनलाई म पहिला सलोन कार्तकजीलाई बोलाउँछु, त्यसपछिबाट छर्दङ सुब्बाजीलाई बोलाउँछु।
सम्पूर्ण उपस्थित जनलाई मेरो तर्फबाट अभिवादन, ख्रिस्टीय जय मसीह गर्दछु। मलाई के विषयमा बोल्नु भन्ने कुरो त्यस्तो प्रकारले अवगत छैन, तर म हाम्रो आदरणीय दाई लोकनाथ मनेनको विषयमा एक दुई कुरा तपाईँहरूको अघि म राख्नेछु। हाम्रो श्री लोकनाथ मनेन नेपाली इसाई र निकै हदसम्म नेपाली समाजमा नै एउटा मानिएका प्रख्यात सङ्गीतकार उहाँ हुनुहुन्छ। त्यसमा उहाँ सबैको निम्ति परिचित छन्। उहाँ मूलत रूपमा सङ्गीतकार हुनुहुन्छ। उहाँले शब्द र सङ्गीत दुवैलाई समान रूपमा तयार गरेर प्रस्तुति दिनुहुन्छ। उहाँ साहित्य सिर्जनामा पनि बेजोड छन्। उहाँले कथा, कविता, नाटक, उपन्यास, समालोचना, अनुवाद र साहित्यका विभिन्न विधामा आफ्ना बेजोड प्रस्तुति दिनुभएको छ र दिइराख्नु भएको छ। चर्चभित्र होस् या चर्च बाहिर होस्, उहाँ एक कुशल वक्ता पनि हुनुहुन्छ र एकजना वक्ता मात्र तर मेरो मनलाई उहाँ प्रखर वक्ता हुनुहुन्छ, प्रखर वक्ता हुनुहुन्छ। मिठो भाषा र शैलीमा आफ्ना ओजस्वी उद्गारहरू पोख्न सक्नुहुने उहाँ एक विशिष्ट र तार्किक वक्ता पनि हुनुहुन्छ। उहाँ त्यतिकै सफा र स्पष्ट, त्रुटिरहित अङ्ग्रेजी भाषामा पनि वक्तव्यहरू राख्न सक्नुहुन्छ। श्री लोकनाथ मनेन एकजना निर्भीक र निडर आवाज पनि हुन्। नेपालको गैर नागरिक हुन्, तथापि नेपाल सरकारलाई आमसभामा शासनको बागडोर इसाईहरूको हातमा दिनुहोस् भनी टुँडिखेल मैदानबाट चुनौती हाँक्ने व्यक्ति उहाँ हुनुहुन्छ। उहाँ एकजना भारतीय नेपाली मात्र होइन, तर नेपालको समुन्नतिको लागि समर्पित नेपाली हुन्। उहाँलाई कतिले विवादास्पद व्यक्तित्व भनी ठहर गर्छन्। यद्यपि यो कुरो सत्य हो, तर उहाँका विवाद व्यक्तिहरूका पछि नभएर विचारमाथि, सिद्धान्तमाथि भएको मलाई लाग्दछ। श्री लोकनाथ मनेन नेपाल बाइबल सोसाइटीका संस्थापक महामन्त्री हुनुहुन्थ्यो। उहाँको समयमा नेपाली बाइबल र बाइबल सम्बन्धी पुस्तकहरू धेरै मात्रामा प्रकाश र वितरणमा आयो। नेपाली चर्चलाई, नेपाली मण्डलीलाई सुसमाचार प्रसारण र जागरणको प्रभावकारी र सशक्त भूमिका उहाँले निर्वाह गर्नुभयो। नेपालका मण्डलीलाई गीत भजनहरू गाएर नेपालमा सुसमाचार सहज रूपमा बताउन सकिन्छ। उहाँको भनाइ हुन्थ्यो, सायद अहिले पनि उहाँले यो कुरालाई भन्नुहुन्छ। उहाँले बाइबलका अंश वा पदहरूमा लय हालेर कोरसहरू उत्पादन गर्नमा अहम भूमिका निर्वाह गर्नुभएको छ। यसरी नेपालका कम शिक्षित नेपाली मण्डलीले बाइबलका पदहरू, खास गरी भजन सङ्ग्रहका खण्डहरू गाएर नेपालमा कोरस गीतको महत्त्व र विकासको गरिमालाई उच्च स्तरमा पुर्याउनु भएको छ। तीबाहेक शब्द र सङ्गीतका धुनहरू हालेर उहाँले इसाई जगतमा कालजयी इमोर्टल गीत रचनाहरू जन्माएका छन्। उहाँको मातहतमा हाम्रा इसाई जगतले धेरै नवीन नवीन सङ्गीतकारहरू, गायकहरू जन्माउनमा भूमिका निर्वाह गर्नुभएको छ। उहाँले धेरै इसाई र गैर इसाई सङ्गीतकारहरूलाई आफ्नो सङ्गीतमा प्रश्रय दिनुभएको पनि छ। नेपाली साहित्य, नेपाली ख्रिस्टीय सङ्गीत जगतमा क्यान्टाटाको अवधारणा र प्रयोग मलाई लाग्छ श्री लोकनाथ मनेनबाट नै आरम्भ भएको छ। उहाँ हामी सबैका निम्ति एक अमूल्य असाधारण निधि छन्। यो कुरो भन्नुमा कुनै अत्युक्ति छैन। मलाई एउटा कुराको सम्झना हुन्छ, त्यो चाहिँ के भनेदेखिलाई कि मैले कतै पढेको थिएँ, त्यसको हुबहु यहाँ कोट त म गर्नु सक्दिनँ, तर कसैले यसरी भनेका छन्, A song lasts longer than a sermon भनिकन, कि गीत चाहिँ प्रवचनहरूभन्दा धेरै धेरै समयसम्म बाँचिरहन्छ। हाम्रो प्रिय लोकनाथ मनेनलाई हामी सबैको तर्फबाट बधाई र अभिनन्दन छ।
आज उपस्थित हुनुभएका सबै प्रियजनहरूलाई, विशेष गरिकन आजका प्रमुख अतिथिज्यू रेभरेन्ड डाक्टर मङ्गलमान महर्जन अनि हामीहरूका प्रकाश सायमी सर, प्रकाश गुरुङ सर अनि हामीहरूको भूपाल सर, साथै अरू जति पनि यहाँ विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँ सबैजनालाई हार्दिक अभिनन्दन टक्राउँदै र मलाई पनि यहाँ 3 देखि 5 मिनटमा केही कुरो बताइदिनुहोस् भनेर भन्नुभएको थियो। र अब फ्रिल्यान्स बोल्यो भने त लामो बोली पठाइन्छ, त्यसले गर्दा मलाई अलिकति लेखेर मैले लिएर आएको छु। र अहिले सलोम दाजुले जुन प्रकारले विस्तृत रूपमा हाम्रो लोकनाथ सरको चित्रण गर्नुभयो, म त्यसरी त गर्न सक्दिनँ। मैले उहाँको गीतहरू खुब सुन्थेँ र साह्रै मन पर्थ्यो। म आफू चाहिँ गायक पनि होइन, केही पनि होइन। क्रिकेट खेल्दाखेरि खेल्नेले भन्दाखेरि माथिबाट हेर्नेले चाहिँ यसरी हान्नु पर्थ्यो, उसरी हान्नु पर्थ्यो भन्थ्यो। त्यस्तै म पनि अब उहाँको गीतहरू सुन्दाखेरि यस्तो र उस्तो भन्ने मान्छे मात्रै परेँ। र त्यसैको आधारमा एक दुई कुराहरू म तपाईँहरूको अगाडि राख्दैछु। र गीतकार लोकनाथ मनेनज्यू छत्र सुब्बा पावलको सानो नजरमा, गीतकार लोकनाथ मनेनज्यू छत्र सुब्बा पावलको सानो नजरमा। भेटेको समयदेखि नै मैले उहाँलाई दाजु भनेर सम्बोधन गर्थेँ। उहाँकी श्रीमती रोजीलाई भाउजू भन्छु अनि नानीहरूले मलाई काका भन्छन्। दुईजना नानीहरूले मलाई ढोग पनि गरे अहिले आएर है काका भनेर। उहाँले प्रकट गर्न नचाहेको भए पनि मैले एउटा विश्वस्त सूत्रबाट उहाँको जन्ममिति अन्दाज लागेको छु, 28 फरवरी 1947 साल, 1947। यसरी अहिले उहाँ 77मा हुनुहुँदो रहेछ। परमेश्वरको वचनअनुसार अनुग्रहको श्रेष्ठ उमेरलाई अझ परिपक्व पार्दै सङ्गीत र साहित्य रसस्वादनमा रमाउँदै हुनुहुन्छ। उहाँ भारतको वरिष्ठ राजनीतिज्ञ, जो चाहिँ भारतीय कङ्ग्रेसको जेनरल सेक्रेटरी, साथै प्रभुको सेवक रेभरेन्ड टी मनेन र अरुणा मनेनका ज्येष्ठ सन्तान हुनुहुन्छ। नेपाल बाइबल सोसाइटीको स्थापना कालदेखि नै संलग्न हुनुभएर उहाँ लगभग 17-18 वर्ष बाइबल अनुवाद कार्यमा सम्पूर्णतया होमिनु भएको वचनको एक सच्चा योद्धा हुनुहुन्थ्यो। उहाँले बाइबल निकाल्ने काम एउटा प्रोजेक्टको रूपमा मात्र पुरा गर्नुभएको होइन, तर नाना भाँतीका खतरा र गिल्लाहरूको मरुभूमिमा जिएर नेपाली जनसमाजले आफ्नो जिब्रो र मनमस्तिष्कद्वारा सलबल वचन पढ्न सकोस् अनि हृदयले सहर्ष स्वीकार गर्न सकोस् भन्ने स्वर्गीय दर्शन र बोझका साथ कम्मर कसेर लाग्नु भएको थियो। बाइबलको अनुवाद स्तुत्य कार्य सँगसँगै उहाँ इसाई साहित्य र इसाई सङ्गीतमा पनि उत्तिकै समर्पित व्यक्ति हुनुहुन्थ्यो। उहाँले एउटा छुट्टै पहिचान राखेर लेखन कार्य गर्नुहुन्थ्यो। कञ्चन उहाँले तयार पार्नुभएको एक कञ्चन इसाई साहित्यिक स्टेज थियो, जसमा आध्यात्मिक, सामाजिक र समसामयिक विषयहरू सजिएका हुन्थे भने त्यसभित्र साधुको तरङ्ग मार्फत उहाँ स्वयंले मूल नायकको भूमिका खेलेको पाइन्छ। के गरौँ म मई 1997मा प्रकाशित उहाँका विचार उत्तेजक एउटा गहन सङ्गालो थियो, जसको भूमिका मैले नै लेखेको रहेछु भने प्रकाशक दाइसोलोन कार्थकको सरिकार प्रकाशन थिएछ। उहाँको सिर्जनामा दुईवटा मौलिक उपन्यासहरू सपिनाको खोजी सामदानद्वारा 1995मा प्रकाशित अनि अधुरो कार्य सामदानद्वारा 1996मा प्रकाशित भएको मैले पाएको थिएँ। लोकनाथ दाजुको योगदानको एउटा ठुलो क्षेत्र हो नेपाली ख्रिस्टीय भजनको प्रकाशन। हुन त यो कामको जग आदरणीय मिसनरी रणबायकले 1959तिरै लौ हामी सबै प्रार्थना गरौँ नामक पुस्तिका प्रकाशित गरी बसाल्नु भएको थियो। यो पुस्तकमा 20वटा नेपाली मौलिक भजनहरू, प्रभुको प्रार्थना, विश्वासको सार, दशाज्ञा र पहाडी उपदेश सङ्ग्रहित थियो। सन् 1983-84तिर सङ्गीतकार दाजु लोकनाथ यो क्षेत्रमा संलग्न हुनुभई नेपाली ख्रिस्टीय भजनको धेरै प्रगति, प्रचार र प्रसार पनि हुन गयो। उहाँलाई हामी उहाँका आफ्नै गीतहरूका बोल, साङ्गीतिक लय र रचनाका सार्थक उद्देश्यहरूद्वारा अझ विशेष रूपमा चिन्दछौँ। उहाँले के कतिवटा गीतहरू लेख्नु भएको थियो र सङ्गीत भर्नुभएको थियो होला भनेर मैले एकजना सङ्गीतकार भाइलाई सोद्धा उहाँले उत्तर दिनुभएको थियो, लोकनाथ दाईका गीतहरू कति छन् मलाई थाहा छैन, किनभने उहाँ भन्नुहुन्थ्यो धेरैले मेरा गीतहरू मन पराए तापनि कतिले मेरो नाम मन नपराउलान्, यसकारण मेरो नामको कारण उनीहरूले नगाउन् भनेर म चाहन्न। यसै कारणले गर्दाखेरि परमेश्वरको महिमाको निम्ति है मेरो नाम बिनै उनीहरूले गाउन् भन्ने म चाहन्छु, यसकारण नाम नराखेको बेस होला भनेर उहाँले भन्नुभएन अरे। अब मैले यहाँ एक दुईवटा उहाँको रचना गरेका गीतहरू अलिकति बटुलेको छु र त्यसको यसो अलिकति सार म पाउनु पर्यो। सतावटहरूको हिलोले नेपाल ग्याजग्याजी भइरहेको बेला धेरै समय अघि जब प्रेरित डियर थुलुङ धरानमा विश्वासको खातिर पक्रा परी जेलमा पर्नुभयो, तब लोकनाथ दाजुले यो गीत लेख्नुभएको मलाई थाहा छ। यसको कोरसले भन्छ, बादलमा फेरि आउनेछन् यीशु राजा, यही आशामा हाँसिदेऊ, आँसुलाई थामिदेऊ। अनि उहाँले त्यो एउटा भर्समा बडा मिठो के भन्नुभएको छ भने, तिमीले मुटु बाँधेर कारागारहरूमा पर्खेका छौ, तिमीले निन्दा चोटहरू उनकै निम्ति भनेर खपेका छौ, साथी समाज छुटेर जाँदा आकाशमा उनलाई कुरेका छौ, निश्चय नै प्रभु आउनेछन् त्यही आकाशमा, तिम्रो धीरजलाई नहराउ, केही बेर थामिदेऊ। साँच्चै एक समय नेपालमा धेरै सतावटहरू थियो इसाईहरूलाई, पाइला पाइलामा सतावटहरू थियो। मैले धेरै वरिष्ठ लिडरहरूलाई जेलखानामै भेटेको थिएँ। म त्यति बेला भर्खर इसाई भएको थिएँ र उहाँले त्यति बेला यो गीत लेख्नुभएको कति एउटा हृदय स्पर्शी छ। हामी अहिले पनि गाउँछौँ, तर एकदम यसले हाम्रो हृदय टच गरेको छ। चेलापनको यात्रामा ख्रिस्टको बलिदानलाई सम्झिँदै हिँड्दा र डोर्याउँदा मेरो अन्तस्करणमा धेरै अगुवाई हुने गीतहरूमध्ये एउटा मलाई यो पनि लाग्छ, म यीशुको साथ ज्योतिमा हिँड्छु, दिन र रात उनको पछि म हिँड्नेछु, पछि हिँड्नेछु, जय पाउनेछु, यीशु ख्रिस्ट मेरो बलिदान। हिँड्दै हिँड्दै ज्योतिमा यीशुको साथ, हिँड्दै हिँड्दै समात्छु यीशुको हात, ज्योतिमा हिँड्नेछु, जय पाउनेछु, यीशु ख्रिस्ट मेरो बलिदान।
रचना सङ्गीतकार लोकनाथ मनेन, गायन राजन र फिलोमिना भनेर पाएको थिएँ मैले। र भुलचुक भएकोमा क्षमा पाउँछु होला भन्ने आशा राख्छु। अर्को एउटा गीत छ। यो बहुमूल्य गीत मैले त्यसै भनेको होइन अनि बिना बिचमा स्वाद परेको पनि होइन, तर अति नै रोमाञ्चक र चुनौती बोकेको लागेर मलाई असाध्यै मनपर्ने यो गीत हो। र यसको बोल यस्तो छ: यो खाली हात, यो शून्य पाखा हेरेर बस्ने मन छैन, आँधीसँग मैले जुधिसकेँ, आँसु पनि अब पुछिसकेँ, यीशुको साथ असङ्ख्य आशा हेरेर मैले हाँसिसकेँ, यो खाली हात। यो गाउनु पाए कतै हुन्थ्यो है, मैले गाएँ भने सबै टाप होला हो, त्यस कारणले नगाउनु पऱ्यो। मैले गाएको चाहिँ बोरा च्यातेको राम्रो सुनिन्छ, मैले गाएको चाहिँ टोइलेटमा पनि नसुहाउने खालको है मेरो गाना स्वर। निन्द्रा तर्साउने रातहरू, आँखा बर्साउने बातहरू मैले धेरै टाढा लखेटिसकेँ, लथालिङ्ग पार्ने विचारहरू, भताभुङ्ग पार्ने भावनाहरू यीशुको शक्तिमा साटिसकेँ। यो गीतले उहाँले रिलिज गर्ने बित्तिकै मैले उहाँलाई साह्रै नै मन पऱ्यो दाजु, साह्रै नै मन पऱ्यो भनेको थिएँ। अनि प्रवाह क्यासेटमा पावलको अनुरोधमा पनि लेख्नुभएको थियो, के भनेर लेख्नुभएको थियो मलाई थाहा छैन, तर जे होस् मलाई पावल पनि भनेकाले हो कि बा जस्तो लागेको छ मलाई। र यसरी मलाई यो अर्को भर्स पनि छ, साह्रै राम्रो छ। तोडिएका बलिया प्रतिज्ञाहरू, शून्यमा बिलाएका प्रतीक्षाहरू, समयको नदीमा बगिसके, सम्झिएका दरी र डोरीहरू, माकुराको जालो झैँ पत्ला भए, पुरानो कथालाई खोलिसके, अर्को नौलो पाना मैले खोलिसकेँ। यो निराश हुने मान्छेलाई, हताश हुने मान्छेलाई साह्रै नै हृदय स्पर्शी गीत हो। र हामी कतिजना आफ्नो काम कर्तव्यमा कहिलेकाहीँ निराश पनि भएको हुन्छौँ, त्यति बेला पनि यो गीतले धेरै नै सहायता पुर्याउँछ भनेर मलाई लागेको। र क्रान्तिकारी सेवक श्री लोकनाथ मनेनज्यूले एउटा बेग्लै अर्को एउटा गीत यस्तो पाराले राख्नुभएको छ। ठुलो कोही होइन, सानो कोही होइन, परमेश्वरको राज्य चौडा छ। यो कथाको अर्थ नराखी कुनै शर्त यीशुले जगलाई प्रेम गर्नुभयो। अनि अर्को पदले भनेको छ, सागर आकाश जसको हातमा छ, सिङ्गो इतिहास जसको मुठीमा छ, उच्च प्रभु उच्च कति झर्नुभयो, चुच्छ हामीलाई माथि उचाल्नुभयो, घृणा हेला होइन, भेदभाव छैन, साँचो परमेश्वरको माया यो धनी गरिबलाई आफ्नो छेउ बोलाई सन्तान भनी घोषणा गर्नुभयो। र उहाँको यो एउटा क्रान्तिकारी एउटा सामाजिक क्षेत्रमा पनि ठुलो काम लाग्ने गीत मलाई लाग्दछ। अर्को एउटा बाइबलको अनिवार्यता र अपरिहार्यतालाई बुझाउनको निम्ति उनको यो गीत साह्रै सार्थक छ। बाइबल के होला तिम्रो मेरो लागि अनिवार्य अपरिहार्य, जीवनको सास नै हो यो, यसलाई पढ्दा घाम र छायामा पनि सम्झाउने र बोलिदिने उदेकको आवाज पनि हो यो। र अन्तमा मार्मिक स्वतन्त्रताको बारेमा, धार्मिक स्वतन्त्रताको बारेमा नेपालको अवस्था अनि अनिश्चित भएको अवस्थामा उहाँले बनाउनु भएको यो गीत पनि निकै भावपूर्ण छ। सबलाई सुनाउने, सबलाई भन्ने, यीशु मात्र बाटो स्वर्ग पुर्याउने, नेपालको ढोका बन्द हुन अघि सुनाइदेऊ चारै कुनामा, नेपालको ढोका बन्द हुन अघि सुनाइदेऊ चारै कुना। मेरो मनमा गुन्जिएको छ क्या, यति मिठो, यति मिठो, यति हृदयस्पर्शी छ। स्वर्गको राज्य पछि पसिना पुसौला, झार शीतल पछि थकाइ मारौँला, तिमीले मैले नभनेर कसले भन्देला यीशुको माया। उज्यालो दिन सधैँ पल पल गनेर यीशुको सन्देश भन्नु सौभाग्य ठानेर, दिनको गर्मी रातको ठन्डी सबैलाई भुलेर उनकै सेवामा है, यो पनि उहाँले एउटा राख्नुभएको थियो। अन्तमा भावनाको अति चरम बिन्दुमा पुगी लेख्नु र सङ्गीत भन्नुभएको काँडाको मुकुट गीत अति नै हृदयस्पर्शी लाग्यो। कर्णदासज्यूले भाव विभोर हुने स्वर दिनुभएर यो गीतलाई साँच्चै वास्तविक र सजीव पार्नुभएको रहेछ। कोरसले भनेको छ, देख्छु जब शिरमा काँडाको मुकुट, गल्छ यो मन जल्छ मुटु काँडाको मुकुट, कत्रो उपहार कत्रो वरदान, माया स्वर्गको अटुट काँडाको मुकुट। नम्बर 1मा, कसरी बुझौँ तिम्रो प्रेम अथाह सागर सरी, कसरी भनौँ के हुन्छ मन मेरो माया अघि, चुपचाप बस्ने ओठ नखोली रक्ताम्य त्यो मुहार, बग्छ धारा कस्तो अद्भुत काँडाको मुकुट, मेटिन्छ कि धरतीको गोठ काँडाको मुकुट, स्वीकारे हात जित्न संसार माया स्वर्गको मुकुट काँडाको मुकुट। र यति भन्दै है म यो मेरो सानो भनाइ, विशेष उहाँको गीतलाई मैले पहिलो नजर राखेर यो कुराहरू भनेको छु। धेरै कुरा छ उहाँको लेख्नुपर्ने, उहाँको साहित्यको क्षेत्रहरू पनि साह्रै नै गहकिलो अनि भयङ्कर छ। वास्तवमा उहाँ त एउटा वरिष्ठ राजनीतिज्ञ, इन्डिया क्याम्प के अरे सरी इन्डिया आइसी के अरे कङ्ग्रेस पार्टीको चाहिँ उहाँ चाहिँ जेनरल सेक्रेटरीको छोरा है। मैले सुनेको थिएँ उहाँको बुबाले उहाँको नाम लोकनाथ राखेको पनि लोक भनेको चाहिँ जगतको नाथ भनेको चाहिँ प्रभु मालिक हुनुपर्छ, यस्तो एउटा ठुलो विचार राखेर नाम राखिदिनु भएको। तर उहाँले लोकनाथ मात्रै होइन, सारा सौरमण्डलको नाथ प्रभुको चाहिँ उहाँले चाहिँ सेवा गर्ने मौका पाउनुभयो। यो चाहिँ सबैभन्दा ठुलो कुरो हो। Thank you, God bless you all.
हाम्रो भाषामा भन्ने हो भने हामी सबै वरदानयुक्त अनि आशिषित लोकनाथ दाजुलाई म माथि स्टेजमा आइदिनलाई आग्रह गर्छु। योभन्दा अगाडि एउटा सानो कुरा भन्न मन लाग्यो। लोकनाथ दाजु, हामीले यो निम्तोहरू यताउता पठाउने बेलामा हामीले हाम्रो चन्दा बहिनीले प्रकाश गुरुङ दाईलाई निम्तो पुर्याउनु भएको थियो अनि त्यसपछि केही बोलिदिनु पनि भनेर भन्नुभएको थियो। तर प्रकाश दाजुले चाहिँ भन्नुभयो मभन्दा बढी हाम्रो कर्मयोञ्जन दाईलाई दिनुभयो भने राम्रो हुन्छ, किनभने हाम्रो लोकनाथ दाजुले चाहिँ कर्मयोञ्जन दाईसँग भायोलिन सिक्नु भएको। त्यस कारणले मैले फोन गरेँ अनि एकदमै अनुरोध गरेँ अनि उहाँहरू पनि भैँसेपाटी नै बस्नुहुन्छ छोरीको घरमा। अनि त्यसपछि उहाँले आउँछु, एकदमै आउँछु भनेर भन्नुभयो। अनि आज दाजु र भाउजू दुईजना नै हामीसित हुनुहुन्छ। अनि लोकनाथ दाजुलाई मैले अहिले मात्रै भेट्न दिने कुरा गरेका थियौँ, तर दाजुले पहिले गएर भेटिदिनु भयो अनि यो रहस्यलाई हामीले राख्न सकेनौँ। अनि म दाईलाई यहाँ माथि आइदिनलाई म आग्रह गर्छु अनि छोरीले स्टिभले माथि ल्याइदिनु होला। अनि त्यसको सँगसँगैमा म नेइमका पास्टर द्वय, पास्टर रोल्यान्ड रोङगङ र पास्टर अशोक मुखियालाई पनि माथि बोलाउन चाहन्छु। अनि यो समय चाहिँ हामी लोकनाथ दाजुलाई अभिनन्दन गर्न लागिरहेका छौँ। अब यो अभिनन्दन पछि निश्चय नै दाजुलाई केही बोल्न त दिनै पर्छ, त्यसले गर्दा म दुई शब्दको लागि मात्रै, धेरै दुःख दिँदिनँ, दुई शब्दको लागि मात्रै म दाजुलाई अनुरोध गर्न चाहन्छु।
उपस्थित सबैमा धन्यवाद, धन्यवाद। र यो दुई शब्द भनेको चाहिँ thank you, thank you so much भन्ने कुरोहरू मसँग सबै हराइरहेको छ अहिले। सत्य बोल्नुपर्दा उहाँहरू गायक गायिकाहरू यहाँ उभिएको देख्दाखेरि म त्यहाँ बसेर थाकेँ, तर यो एउटा हाम्रो अनुशासन आवश्यक तपस्या तपस्वीहरूको लागि आवश्यक अनुशासन हो, पीडा हो, जे होस्, तर त्यहीँबाट चाहिँ मिठो कुराहरू हामी सुन्न पायौँ, शक्तिशाली वचनहरू हामी सुन्न पायौँ। र मलाई यो एकदम मैले एउटा मिठो छ नेपाली नलुकाई भन्नुपर्दा यो सब यसरी म उभिनुपर्छ, यो सब यस्तो सम्मानहरू पाउँछ भनेर म भागेर अर्कै कहीँ लुकेर बस्थेँ होला। मेरो त्यो स्वभाव त्यस्तो छ। तैपनि आज तपाईँहरू सबैले मलाई एउटा आदर, माया, प्रेम, आत्मत्व देखाएर मलाई एकदम के भनौँ साह्रै खुसी लागेको छ, घमण्ड लागेको छ। अनि म यसरी उभिएर बोल्न सक्ने रहेछु, किनभने म आफ्नो परिवारसँग छु भन्ने अनुभूति मलाई भइरहेको छ। Thank you, thank you so much.
अब हामी अगाडि बढ्नेछौँ। हाम्रो सबैजनालाई सायद हतार भएको जस्तो लाग्दैछ, त्यस कारणले हामी वृत्तचित्रलाई पनि अलिकति स्किप गऱ्यौँ। अनि यो क्यान्टाटा बारेमा, यो क्यान्टाटा उहाँले 1984मा गर्नुभएको, अनि त्यो समयमा पनि सानो रूपमा धेरै ठाउँमा यो क्यान्टाटा प्रस्तुत भइसकेको थियो। अनि त्यो समयमा त्यो प्रस्तुतिहरूमा थोरै गायक गायिकाहरू हुनुहुन्थ्यो। अनि उहाँहरू कतिजना हामीसँग अहिले यहाँ हुनुहुन्छ, कतिजना बितेर जानुभयो, कतिजना बाहिर विदेशतिर हुनुहुन्छ। तर पनि हामी उहाँहरूलाई त्यो 1984का दिनहरू सम्झेर हामी उहाँहरूलाई सम्मान गर्न चाहन्छौँ। अनि मलाई लाग्छ दाजुलाई पनि त्यो कुराहरू एकदमै मन परेको छ। अनि हामीहरूको लागि अघि नै सुरुमा नै दुईजना व्यक्तित्वहरूले आफ्नो मन्तव्य दिनुभयो। अनि उहाँहरू हुनुहुन्छ पास्टर सलोन कार्थक अनि पास्टर छत्र सुब्बा पाल। उहाँहरूलाई पनि म माथि बोलाउन चाहन्छु। त्यसपछि सम्मान पत्रको लागि म कुलपतिज्यूलाई माथि स्टेजमा आइदिनु हुनको लागि पनि अनुरोध गर्छु। United Nepali Revival Church and Bhaini Art Studio सम्मान पत्र। आदरणीय श्री सलोन कार्थकज्यू, नेपाली इसाई साहित्य र सङ्गीत क्षेत्रमा तपाईँले पुर्याउनु भएको अद्वितीय एवं अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै उच्च सम्मानका साथ सम्पूर्ण विश्व नेपाली इसाई समुदायको तर्फबाट हामी तपाईँलाई यो गौरवशाली साहित्य र सङ्गीत सम्मान पत्र प्रदान गर्दछौँ। Thupen Sunuwar, Bini Art Studio UK, Pastor Simon Sunuwar, United Nepali Revival Church UK, Bhupal Rai कुलपति, नेपाल प्रज्ञा प्रतिष्ठान, मिति 2081 कार्तिक 22 गते। यही नै हो पत्र। अब यो चाहिँ हामी छत्र सुब्बा दाईलाई। अब अघि मैले भने चाहिँ पुरानो 1984को क्यान्टाटामा भाग लिनेहरू जो पनि यहाँ हुनुहुन्छ भने म नाम बोलाउँछु, जतिजना हुनुहुन्छ यहाँहरू पनि अगाडि सम्मानपत्र लिनलाई आइदिनुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। स्वर्गीय पास्टर सामुएल कार्थक पनि हुनुहुन्थ्यो, तर उहाँको मिसेसहरू कोही हुनुहुन्छ भने उहाँहरूले लिइदिनु हुनेछ, नभए हामी उहाँको परिवारलाई दिनेछौँ। श्री जीवन कुमार प्रधानजीलाई म अगाडि बोलाउन चाहन्छु। ताली बजाइदिनु होला। श्री लियोना सादा हुनुहुन्छ होला? हुनुहुन्न, यो पनि हामी उहाँको परिवारलाई पुर्याइदिनेछौँ। स्यारोन रोङगङजी पनि हुनुहुन्न होला। विजेता श्रेष्ठ मनेन, ताली बजाइदिनु, लक्ष्मण दाईको छोरी हुनुहुन्छ, शान्ति छोरी। सुजन मेन्डेस, त्यसपछि स्वर्गीय किरण कुमार प्रधान, त्यो पनि म भाउजूलाई दिइदिनको लागि म आग्रह गर्छु। जीवन दाईको भाउजू। त्यो बेलाको समयमा राजेन गुरुङ पनि हुनुहुन्थ्यो, उहाँ चाहिँ बाहिर युएसमा हुनुहुन्छ।
हामी उहाँलाई स्क्यान गरेर पठाइदिन्छौँ। अनि मिलन प्रधान उपस्थित हुनुहुन्छ। मिलन अगाडि आइदिनु पर्यो।
परमेश्वरलाई धन्यवाद भएको होस्। आज विशेष ऐतिहासिक दिन, विशेष समय र हामी सबैजनाको आदरणीय दाजु लोकनाथ मनेन ज्यूलाई चिनेको धेरै वर्ष भयो भनौँ र यो वर्ष लामो समय अवधिमा उहाँलाई नजिकबाट हेर्ने निहाल्ने मौका पाएकै हो र उहाँ धेरै नबोल्नुहुने र धेरै लेखेर व्यक्त गर्नुहुने व्यक्ति हुनुहुन्छ। अनि सबै हेर्नेहरूको जमातमा उहाँ पर्नुहुन्न, तर थोरै हेरेर पनि देख्ने मानिसहरूको जमातमा पर्ने एकजना व्यक्तित्व हुनुहुन्छ। भित्री आँखाबाट सबै कुरोलाई निहाल्ने व्यक्तित्व हुनुहुन्छ र नेपाली क्रिस्टीय समाजमा साहित्यिक समाजमा उहाँले जुन खालको उचाइ थप्नु भएको छ, जुन गुण लगाउनु भएको छ, हामीले तिरी नसक्नु, बोकी नसक्नु भारी बोकाउनु भएको छ। त्यसको निम्ति सम्पूर्ण इसाई समाजको तर्फबाट र राष्ट्रिय मण्डली सङ्गति एनसिएको तर्फबाट दाजुलाई, भाउजूलाई हामीहरू मुरी मुरी बधाई र धन्यवाद भन्न चाहन्छौँ। तपाईँले लगानी गर्नुभएको तपाईँको सिप, कला, दक्षता सबै कुराको गुणप्रति नेपालको वर्तमान इसाई समुदाय र आउँदो समुदाय समेत सधैँ तपाईँको ऋणी रहनेछ। हामी आभारी छौँ र उहाँ मैले अघि नै व्यक्त गरेँ, उहाँको विषयमा धेरै कुरा गहन कुराहरू व्यक्त गरिसक्नु भएको छ विज्ञ विद्वानहरूबाट अनि सशक्त लेखक प्रखर वक्ताज्यूहरूबाट, त्यो मैले दोहोऱ्याइरहनु पर्दैन। दाजु मेरो नजरमा धेरै प्रिय मात्रै हुनुहुन्न, नेपाली गीत सङ्गीतको क्षेत्रमा उहाँले पुर्याउनु भएको योगदानप्रति हामी सधैँ नै सधैँ नै आभार व्यक्त गर्दछौँ र आभारी पनि रहनेछौँ। त्यसको लागि म पुनः एकचोटि नेपाल राष्ट्रिय मण्डली सङ्गति एनसिएको तर्फबाट र इसाई समुदायको तर्फबाट दाजुलाई यो आजको यो अभिनन्दन कार्यक्रममा हाम्रै बिचमा पाउन पाउँदा हामी त्यसै पनि खुसी छौँ। अनि त्यसको लागि म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु र हाम्रो समुदायको तर्फबाट दाजुलाई मुरी मुरी धन्यवाद र बधाई ज्ञापन गर्न चाहन्छु। जय मसीह।
आजको यस अभिनन्दन समारोहका प्रमुख अतिथि, सुप्रसिद्ध कवि, नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति माननीय गोपाल राईज्यू, आज अभिनन्दित हुनुभएका हामी सबैले श्रद्धा गर्नुपर्ने, मैले यसो हेर्दा मेरो बाबाकै उमेरको लाग्यो। मैले यसअघि भेट्न पाएको थिइनँ, तर भन्दाजीको नाम चाहिँ मैले सुनेको थिएँ, तर उहाँको रचनाहरूबाट चाहिँ म वञ्चित थिएँ। आज सौभाग्य हामीले पायौँ। श्रद्धेय दाजु, साहित्यकार, सङ्गीतकार लोकनाथ मनेनज्यू, अनि यहाँ उपस्थित हुनुभएका मैले असाध्यै श्रद्धा गर्ने धेरै अग्रज स्रष्टाहरू यहाँ मैले देखिरहेको छु, नाम सुनिरहेको छु। अघि बरु सुरुमा चाहिँ मैले हाम्रो भाउजूलाई, ग्रेस खालिङ भाउजूलाई मैले सुरुमा झन्डै चिनिनँ, सरी भाउजू। या मैले कर्मयोजन दाई, यति ठुलो सङ्गीतकार, उहाँको बारेमा यहाँहरूलाई सबैलाई थाहा छ। प्रकाश गुरुङ दाई हो कि होइन, ओम विक्रम दाई जस्तो म देख्छु लाग्यो। सुस्मित दिदी, यहाँ धेरै त्यस्ता स्रष्टाहरू हुनुहुन्छ, राजु सिंह मैले अघि भन्दै थिएँ, सबैप्रति मेरो चाहिँ नि अघि भाउजूले पनि भन्नुभयो, हामी आज झन्डै दुई वर्गका भने जस्तो कुरा, एउटा क्रिस्चियन समाजसँग आबद्ध सदस्यज्यूहरू र बाहिरबाट अतिथिको रूपमा आउनुभएका अन्य महानुभावहरू, हामी दुई खाले छौँ। हामी जे जति यहाँ छौँ सबैप्रति मेरो नमस्कार छ, अभिवादन छ। मैले अब बोल्ने कुरा खासै त्यस्तो केही छैन। म अहिले खासै गरी यहाँ आइपुगेको पनि मान्छे केही सम्बन्धहरूले आइपुगिने रहेछ। म क्रिस्चियन समाजसँग नजिक छैन, तर म जोडिए चाहिँ बेलायतमा आउनुभएका हाम्रा अहिलेको नयाँ कवि, असाध्यै राम्रो कविता लेख्नुहुने कवि भूपेन सुब्बा, उहाँद्वारा यहाँ म जोडिन आइपुगेँ। र यो साहित्यको, सङ्गीतको, कलाको शक्ति नै त्यो रहेछ। त्यसले चाहिँ कहाँ कहाँको एकदम बिरानमा सम्भवतः भेट्नै नसकिने मानिसहरूबीच त्यसले सम्बन्ध सेतुको काम गर्दो रहेछ। धर्मको काम पनि यही हो भन्ने मलाई लाग्छ, जुनसुकै धर्मको पनि। त्यसले मानिस मानिस बीच सम्बन्ध स्थापना गर्ने, त्यसको ह्युमन बिइङलाई अझ, मानवीयतालाई अझ माथि उठाइदिने, भित्र मानिसभित्र रहेको एउटा अन्तर्चेतनालाई त जगाउने भइगयो, बाहिरको समाजमा पनि एउटा सामूहिक भावनाको त्यसले क्रिएट गर्ने, जसरी हाम्रो देशमै पनि विभिन्न धर्महरू मान्ने हामी छौँ, हाम्रो समुदाय छ, त्यसले एउटा समाजलाई नैतिक बल दिने, अगाडि बढाउने, एउटा आदर्शको जीवनलाई खोज्नको लागि प्रेरित गर्ने सायद धर्मको काम यही होला। मैले बुझेको सबै धर्मको सार यही यस्तो लाग्छ। अब अलिक मैले अलिक प्रवचन जस्तो पो बोलेँ कि सरी, माफ म त अग्रजहरू हुनुहुन्छ, म अब उता जान्न। दाजुलाई फेरि पनि यो अब यो म्युजिकको एकदम विस्तृत एउटा आकारको अलिक ठुलो भोल्युमको म्युजिक के अरे सङ्गीतको कामहरू जस्तो यो क्यानटाटा, क्वायर, यस्तो चिजहरू हामीले नेपालमा असाध्यै थोरै सुन्न पाएको हो। र जति पनि सुनेका छौँ, जस्तो अमर दाईको क्वायर हामीले सुन्यौँ, शान्ति ठटाल दिदीको क्यानटाटा सायद ईश्वर बल्लभ दाईले लेख्नुभएको होला, त्यो पनि मैले सुन्न पाएँ। होइन भने अरू संसारका कुनै पनि ठुला सङ्गीतका ठुला कामहरू भएको म्युजिकलाई सुन्नको लागि हामीले त्यो एउटा क्रिस्चियन लिटरेचरमा छिर्नै पर्छ। मैले फिल गरेको त्यो बाहिरको ठुलो कामहरू, यस्तो ठुलो कामहरू हामीले सुन्न चाहनु पऱ्यो भने हामीले त्यो हामीलाई भोक लाग्यो भने हामीले अन्न पाउँदैनौँ, त्यहाँभित्रै छिर्नुपर्छ। त्यसैले पनि अब यो आज यस्तो मिठो हामीले ती रचनाहरू मिठो मतलब म्युजिक शब्द चाहिँ म गएर पढ्छु, किनभने एकैचोटि यो कविता त त्यही हो, पोइट्रीको चाहिँ नि त्यही नै हो, त्यो एकैचोटि पुरै बुझ्न पनि सकिँदैन त्यसलाई। त्यो अब रूपकहरूमा हुन्छ, मेटाफोरहरूमा हुन्छ, अब त्यसमाथि पनि यो त अब अझ के अरे पदहरू भयो नि होइन। अब त्यसकारण त्यो पदहरूलाई ठिक ढङ्गले बुझ्नु त त्यो त्यहाँ त अब बिम्ब प्रतीकहरूमा आएको छ। अब त्यसलाई ठिक ढङ्गले बुझ्नु मैले दुई तिनचोटि पढ्नै पर्छ, बोकिरहेको छु मैले दाजु। अनि तर मैले जति सुने मैले असाध्यै चाहिँ नि एउटा म विरेचित भएँ एक किसिमको यो प्लेटोले नै एरिस्टोटलले यो क्याथार्सिसको त्यो एउटा उमा पुगेँ म। हजुरको एकदमै आनन्द अनुभव गरेँ। दाजुलाई मैले चाहिँ एकदमै मेरो सम्मान छ। म एउटा खात्रा कुत्रो लेख्छु, अब कतिले त चिन्नुहुन्छ, अब अलिअलि गीत चाहिँ के के त चिन्नुभयो सुन्नुभयो होला, यसो गीत लेखितो बोल्ने हो म पनि। तर दाजुले जस्तो यो त बिग, अब जस्तो हाम्रो यहाँ कुलपतिज्यूले पनि एकदम प्रोज पोइट्रीमा लामो लामो कविताहरू यो बिग यो फर्मको लेख्नुभएको छ। अब मैले त्यहाँ बस्दा बस्दा के फिल भयो भने त्यो सिरिजहरू लेख्नुभएको छ, त्यसलाई हामीले क्यान्टाटाको रूप दियौँ भने त्यो गजब हुने रहेछ भन्ने मलाई आज फिल भयो। अनि त्यो अब यो उत्प्रेरित भयौँ दाइबाट। हामी अहिले लेखिरहेकै हौँ, उहाँ चान्सलर हुनुभए पनि म छैन भने पनि दाजुभन्दा हामी पछिल्लो पुस्ताका हौँ, हामी उत्प्रेरित भयौँ। फेरि पनि दाजुलाई चाहिँ नि बधाई, शुभकामना, एउटा दीर्घायुको चाहिँ कामना म गर्छु। यो मलाई त यो लामो यस्तो यो हेभी यत्रो सिङ्गरहरू कस्तो मिठो गाउनुभयो। त्यो एउटा सामूहिक गान भनेको चाहिँ त्यो युनिटीमा शक्ति हुन्छ भन्ने कुरा चाहिँ यो प्रतीकात्मक रूपमा त्यो पनि हो नि, धेरैले गाएको मिठो सुनिने होइन। अनि म त टोक्रा टाक्री केही गीतहरू सुन्नु होला तपाईँहरूले, माथि माथि सैनियमा, तिमी तारे भेट, अहिले यो राई माइला गाउँ छोड्यो भन्ने सुन्नु होला। यस्तो हामी टुक्रा गीतहरू लेख्ने गीतकार हो। तर दाजुको यो चाहिँ नि यो आजको यो एउटा बृहत्तर एउटा संरचनामा निर्माण भएको यो सुनिसकेपछि अब मलाई पनि एउटा लामो एपिक अथवा लामा कविताहरू जसलाई सामूहिक गान गर्न सकिन्छ त्यो लेख्ने म पनि उत्प्रेरित भएँ। यति भन्दै मलाई यहाँ बोलाएर यो दुई शब्द राख्ने अवसर दिनुभयो। क्रिस्चियन समाजप्रति म चाहिँ नि आभार व्यक्त गर्छु र दाजुको फेरि पनि दीर्घायुको कामना गर्छु। धन्यवाद।
धन्यवाद ग्रेस खालिङज्यू। हामी दिव्यलाई जब उहाँलाई म भेट्छु, दिव्य खालिङ दाईको याद एकदम नोस्टाल्जिक भएर आउँछ मलाई। उहाँलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। आजको यो युनाइटेड नेपाली रिभाइभल चर्च र भेनयार्ड स्टुडियोबाट आयोजित यस कार्यक्रमका यो सम्मान तथा क्यान्टाटा प्रदर्शनको कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रममा आफ्नो महत्त्वपूर्ण उपस्थिति जनाएर भर्खरै अत्यन्तै शानदार बोलेर जानुभयो प्राज्ञ नेपालको अत्यन्तै चर्चित कवि तथा गीतकार श्रवण मुकारुङज्यू, अन्य विशिष्ट पाहुनाहरू र खास गरी आजको इसाई समुदायसँग सम्बन्धित जम्मै जम्मै उपस्थित पाहुनाहरूलाई र भुल्न हुँदैन आजको क्यान्टाटा चाहिँ अघि पनि श्रवण मुकारुङले भने जस्तो लोकनाथ मनेन।
ज्यूको सृजना, उहाँको सङ्गीत, उहाँको साहित्य, खास गरी इसाई नेपाली साहित्य र सङ्गीतको क्षेत्रमा उहाँले पुर्याइरहनु भएको योगदान आज प्रकट भयो। हामी लगभग लगभग यो समुदायभन्दा अलिकति पृथक रहेका समुदायबाट अलिकति उहाँको स्रोत, उहाँको सङ्गीत र साहित्यबाट अलिक हामी पर नै रहेछौँ। आज सबै सम्पूर्ण कुराहरू उहाँको अलिकति हामीले वृत्तचित्र पनि अपुरो भए पनि हेऱ्यौँ। आजको क्यानटाटा झन्डै 36-40 मिनटको क्यानटाटा थियो, क्वायर थियो। त्यो सम्पूर्ण हेरेपछि उहाँको अहिलेसम्मको योगदान आजको समुदायले आजको यो सभामा छर्लङ्ग भएको छ उहाँ। र आज सम्बोधन गर्नै पर्ने चाहिँ लगभग झन्डै 60 जनाको लर्कोमा क्वायरमा सहभागी हुने कलाकारहरूलाई हामीले सम्बोधन गर्नै पर्छ। अघि श्रवण मुकारुले भने जस्तो त्यो युनिफाइड स्वर हामीले सम्भवतः क्वायरको कल्चरमा हामी मतलब त्यो कल्चर नजान्ने, त्यो कल्चरमा हामी नभिजेको मानिसहरूलाई अनौठो लाग्छ। त्यो तपाईँको झन्डै 60 जनाको क्वायर एकैचोटि घुम्किँदाखेरि, यो हल गुन्जायमान हुँदाखेरि एउटा अनौठो अनुभूति जुन हामीले सङ्घाल्यौँ। वास्तवमा आजको मोमेन्ट अत्यन्तै महत्त्वपूर्ण मोमेन्ट छ। यसको लागि मलाई पनि सम्झेर यहाँ दुई शब्द राख्ने अनुमति दिनुभएकोमा म सम्पूर्ण समुदाय र खास गरी श्रवणलाई जस्तो आज संयोगले श्रवण मुकारू र मलाई एकैजना व्यक्ति खुपेन सुनुवारको कारणले हामी यहाँ उपस्थित छौँ। जे होस् हामी दुईजनालाई यहाँले सम्झिनुभयो, तपाईँहरूलाई हामी दुईजनाकै तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। निकै समय अगाडि, झन्डै एक डेढ महिना अगाडि होला, खुपेन सुनुवारले फोन गर्नुभयो। उहाँसँग मेरो त्यस्तो निकटता थिएन, श्रवण मुकारुसँग निकटता रहेछ, सम्भवतः त्यही स्रोतबाट मलाई पनि गर्नुभयो होला। दाजु यस्तो यस्तो कार्यक्रम छ, तपाईँलाई उपस्थितिको लागि भन्दाखेरि तपाईँलाई आपत्ति हुन्छ कि हुँदैन भन्ने अलिकति बडो हच्किएर उहाँले भन्नुभयो। कस्तो कार्यक्रम छ, खास गरी आजको जस्तो यो शानदार यो सृजनशील कार्यक्रम, यो साहित्य र सङ्गीतको सङ्गमको कार्यक्रम रहेछ। अनि उहाँले अलिकति हच्किएर भन्नुभयो, धेरै मानिसहरूले नेपालमा, अघि पनि पूर्व वक्ताहरूले पनि भन्नुभयो, धेरै मानिसहरूले नेपालमा हाम्रो कार्यक्रमलाई अलिकति नजरअन्दाज गर्छन् अथवा अनिच्छुक दृष्टिकोणले हेर्छन् भन्ने खालको उहाँले भनेपछि अनि मैले के भने भने कस्तो कार्यक्रम त सिर्जनाको कार्यक्रम, सम्मानको कार्यक्रम, सङ्गीतको कार्यक्रम भनेपछि अनि मैले के भने नेपाल प्रज्ञा प्रतिष्ठानको कुलपतिको हैसियतले काम गरिराखेको छु। नेपाल प्रज्ञा प्रतिष्ठानको कुलपतिको हैसियतले जो त्यहाँ पदासीन हुन्छ, त्यो पदासीन भएको पद, म त व्यक्ति हुँ, भुपाल राई, अहिले चान्सलर छु, त्यो पद भनेको चाहिँ साझा पद हो। त्यो इसाई समुदायले गरोस् कि हिन्दू समुदायले गरोस् कि हिन्दू समुदायले, किराँती समुदायले गरोस् कि बोन समुदायले गरोस् कि खस समुदायले गरोस् कि, त्यो साझा पद हो। त्यसै पनि नेपाल प्रज्ञा प्रतिष्ठानमा आइसकेपछि यहाँहरूलाई भनिदिउँ, यहाँहरूलाई म जानकारी दिउँ, मैले आउनु साथै एउटा नारा, यहाँ सन्दर्भ सम्भवतः जोडिन्छ भन्ने लाग्छ मलाई, एउटा नारा मैले बनाएको छु, एउटा मूल मन्त्र बनाएको छु, सबै भाषा सबै ज्ञान सबैको प्रज्ञा प्रतिष्ठान भन्ने। इसाई समुदाय भनेको एउटा ज्ञान प्रणाली पनि हो, एउटा छुट्टै विश्वास पद्धति पनि हो, छुट्टै एउटा सांस्कृतिक एउटा अङ्ग हो, अवयव हो, जो नेपालको एउटा शाखा प्रशाखा मध्येमा विभिन्न खालका हाम्रो नेपाललाई अब एउटा देश बन्नको लागि तपाईँको हाम्रो देशलाई त भन्छ नि तपाईँहरू सबैलाई थाहा छ, बहुधर्मी, बहुसांस्कृतिक, बहुजातीय, बहुक्षेत्रीय देश हो हाम्रो देश। यो सबै इसाई समुदायदेखि हिन्दू समुदायदेखि किराँती समुदायदेखि लिएर सम्पूर्ण समुदायको पुञ्ज एउटा देश नेपाल हो। त्यसले गर्दाखेरि म साझा थलोमा बसेपछि म किन नजाने? तिमीले त्यस्तो
मतलब हिचकिचाहट नमाने हुन्छ, मलाई बोलाए हुन्छ, म यदि अनुकूल समय छ भने म अवश्य आउँछु भनेर आज आएको छु र तपाईँहरूसँग कम्तीमा एक दुई कुराहरू यसो संवाद गर्ने मौका पाएँ, यसको लागि फेरि पनि धन्यवाद भन्न चाहन्छु। अब आज एउटा संयोगले आज छठ पर्वको सार्वजनिक बिदा हो नेपालमा। योभन्दा अगाडि हामीले तिहार मनायौँ 5 दिन। नेपाल चाहिँ सम्वत 1144 पनि हामीले मनायौँ नेपालमा। अघि मैले भन्नु खोजेको सङ्केत यहाँहरूले आज छठ पर्वको एउटा बेग्लै रौनक छ तराई मधेसमा, आज इसाई समुदायको बेग्लै रौनक छ। यो युनिफाइड एउटा यो युनिटी नै देश हो भन्नु खोजेको मैले चाहिँ, यो युनिटी नै देश हो। नेपाल भनेको यसरी बनेको छ, विभिन्न खालको धर्महरू, विभिन्न खालको सम्प्रदाय हो। नेपालमा तपाईँको यहाँ तपाईँहरूलाई राम्ररी थाहा छ, 140 भन्दा बेसी भाषा भएको देश हो। संसारमा यति सानो देश, यति साह्रो डाइभर्सिटी भएको देश संसारमा बिरलै होला। 140 भन्दा बेसी समुदाय जाति भएको देश, तपाईँको दर्जनौँ धर्म धार्मिक आस्थाहरू बोकेका समुदायहरूको देश, आफ्नो आफ्नो आस्था, आफ्नो आफ्नो धार्मिक आस्था, आफ्नो आफ्नो सांस्कृतिक चाहिँ ऊ आयामहरू बोकेर बस्ने हो र देश निर्माण गर्ने हो। यति हो, एकले अर्कोलाई विभेद गर्न पाइँदैन, यति मात्रै हो। हामी विभेदको विपक्षमा छौँ। हामी कविहरू भएर खास गरी श्रवण मुकारुङले उहिलेदेखि विभेदको विषयमा लेखे, विभेदको विरुद्धको। मैले पनि नेपाल प्रज्ञा प्रतिष्ठानमा आउने क्रमसम्म तपाईँको विभेदकै विरुद्धमा कविताहरू लेखेर आएको हुनाले एकले अर्कालाई विभेद गर्न पाइँदैन। आफ्नो आफ्नो आस्था, आफ्नो आफ्नो संस्कृति, आफ्नो आफ्नो भाषा लिएर हामी बाँच्ने हो र सामूहिक देश निर्माण गर्ने हो। र आज सम्भवतः यो क्यान्टाटा अघि मैले भने सम्भवतः श्रवण मुकारुङले पनि अलिकति सङ्केत गर्नुभयो, क्यान्टाटा र क्वायर हामीले बिरलै सुन्छौँ नेपालमा। र यसको चाहिँ इतिहास मलाई पनि के लाग्छ भने इसाई समुदायको यो ऐतिहासिक रिलेसन सम्बन्ध छ यो क्यान्टाटा र क्वायरसँग भन्ने लाग्छ मलाई। किनभने हामीले प्राय प्राय पहिला पनि दिव्य खालिक दाईले पनि यस्तो कुराहरू गर्नुहुन्थ्यो, उहाँ पनि यही समुदायमा रिलेट गर्नुहुन्छ, यही समुदायको बिलोङ्स गर्नुहुन्छ, उहाँले पनि क्यान्टाटा क्वायरको कुराहरू गर्नुहुन्थ्यो। तर नेपालमा प्राय त्यति क्यान्टाटा क्वायरको हामीले त्यो कल्चरसँग जोडिएनौँ हामी। तर यो कुन समुदायसँग जोडिएको भने यो क्वायर यत्रो 60औँ कलाकारहरूलाई ल्याएर एउटै स्पटमा हामीले जुन सुन्यौँ, यो चाहिँ धेरै समय अगाडिदेखि ऐतिहासिक कालक्रमदेखि इसाई समुदायसँग, इसाई संस्कृतिसँग, इसाई साहित्यसँग, इसाई सङ्गीतसँग जोडिएको विषय हो भन्ने लाग्छ मलाई। र यत्रो भयङ्कर भव्य कार्यक्रम हेऱ्यौँ। फेरि पनि म के भन्न चाहन्छु भने धेरै बोल्दिनँ, संक्षेपमा म के भन्न चाहन्छु, आजका सम्पूर्ण कलाकारहरू धन्यवादका पात्र छन्, उहाँहरूले हामीलाई एकदमै मनोरञ्जन दिनुभयो। र अर्को यो क्वायरको निर्माण तपाईँको अघि म पटक पटक श्रवण मुकारुङको नाम लिइरहेको छु, ठ्याक्कै उहाँले भने जस्तो यस्तो निर्माण भएको छ यो क्यान्टाटाको जस्तो शब्दावली हेर्नुहोस् त, हामी टुक्रे गीतहरू टुक्रे कविताहरू लेख्ने मानिसहरू, यो त कथा छ तपाईँको, यसको कन्टेन्ट हेर्नुहोस् त त्यहाँनिर पढ्दा त्यसलाई सङ्गीतमा अनुवाद गर्नु सानो कुरा थिएन फर्स्ट र त्यसलाई गाउनु सानो कुरा थिएन। म त हेरिराखेको छु त्यहाँनिर गीत पनि अलिअलि गीतहरूले त्यो क्यान्टाटाको त्यो कन्टेन्ट पनि हेरेको, त्यहाँ बसेर कन्टेन्ट पनि हेर्छु, यहाँका कलाकारहरू पनि हेर्छु, नहेरिकन कण्ठस्थ गाइरहेको छ, टोटल कथा छ क्या। यो एकदमै हेक कुरा हामीले आज सुन्यौँ, यो सुन्ने मौका दिनुभयो तपाईँहरूले। र अर्को कुरा सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ मैले अघि भने एउटा साझा ठाउँमा बसेको छु, तपाईँहरूले साझा बनाइदिनु भयो मलाई यहाँ आएर, तपाईँहरूले बोलाइदिनु भयो। झन् म साझा एउटा पदासीन मान्छे भए पनि साझा व्यक्तित्वमा म आज यहाँनिर बोल्ने मौका पाएँ भन्ने एकदमै खुसी लागेको छ। यसको लागि फेरि पनि सम्पूर्णलाई, यो समुदायलाई, अघि हामीले भन्यौँ, अघि पनि पूर्ववक्ताले भने दुईटा समुदाय होला यहाँ, एउटा इसाई समुदाय होला, एउटा इतर इसाई समुदाय होला। हामी सबै एकगठ भएर यो हलमा हामी अहिले एक भएको छौँ। यसरी नै सम्पूर्ण समुदायहरू एक भएर एकअर्कामा सौहार्दता, यो इसाई समुदायको तपाईँको प्रेम भन्ने शब्द व्यापक हुन्छ। तपाईँको यसले दिएको भाइचारा, भातृत्व, प्रेम सबैले सिक्यौँ हामीले। यो वास्तवमा यसले हामीलाई शिक्षा पनि प्रदान गरेको छ आज। र यसरी नै हामी हलमा एकगट भएर जसरी बसेको छौँ, सम्पूर्ण बाहिर पनि समुदाय समुदायमा एकगट भएर हामी मिलेर भाइचारा बाँडाबाँड गरेर, भातृत्व बाँडाबाँड गरेर बसौँ हामी र सबैको कल्याण यसैमा हुन्छ, देश यसरी नै बन्छ। यति भन्दै मेरो केही शब्द यहाँहरूलाई सुम्पिएर बिदा हुन चाहन्छु। धन्यवाद।
म मेरो बुवाको जेठी छोरी, सानोमा मलाई जेठा भन्नुहुन्थ्यो, कतिपल्ट चाहिँ प्रोडिगल डटर पनि भन्नुहुन्थ्यो। म लामो साहित्यिक शब्दहरू उच्चारण गरेर धन्यवाद दिइराख्दिनँ, साह्रै सर्काएको जस्तो सुन्छ। मेरो मनमा जे साधारण धन्यवादको शब्दहरू छ म यहाँहरूको अगाडि राख्छु है, अनि स्वीकार गरिदिनुहोस्। यो संसार व्यस्त संसार हो, म यहाँ जानुपर्छ त्यहाँ जानुपर्छ, मेरो यो अपोइन्टमेन्ट छ भन्ने प्रकारको संसार हो। त्यो भन्न कतिपल्ट हामी रुचाउँछौँ पनि, कतिपल्ट हामी चाहिँ कतिजना चाहिँ फेरि एलपिडिएन हुन्छ, लुकिङ बिजी डुइङ नथिङ है। तर पनि सबैजना आइदिनु भएको छ, म धेरै धन्यवाद दिन्छु। आज यहाँ प्राज्ञहरू आउनु भएको थियो, गइसक्नुभयो, किन उहाँहरू धेरै व्यस्त व्यक्तिहरू हो, धेरै धन्यवाद छ आइदिनु भयो। विशिष्ट व्यक्तिहरू सबै यहाँ पाल्नु भएको छ, म धेरै धन्यवाद दिन चाहन्छु। भूपेनजी फ्रम युके, उहाँ जुममा हुनुहुन्छ होला। अनि युकेको चर्च भिडिआर स्टुडियोलाई त मैले चिन्दिनँ, भूपेनलाई मात्रै चिन्छु। उहाँको लिडरसिप र लगनशीलताको कारणले हो आज यहाँसम्म आएको। भूपेन, तपाईँलाई धेरै आशीर्वाद छ मेरो बुवाको। तपाईँको साङ्गीतिक र तपाईँको साहित्यिक यात्रामा धेरै धेरै आशीर्वाद परमेश्वरले तपाईँलाई दिउन् है। सञ्चालिका श्रीमती ग्रेसी खालिङलाई धन्यवाद छ। अघि प्राज्ञले भन्नुहुँदै थियो, I was very nostalgic because I thought of her husband. अनि उहाँको श्रीमान स्वर्गीय दिव्य खालिङ, म त काका काकी भन्छु होइन, मेरो बुवा र दिव्य खालिङको एउटै गाउँ, एउटै ठाउँ, एउटै समयमा नै हो यो साङ्गीतिक यात्रा सुरु भएको है। को कति बेला ढिलो छिटो अस्ताउँछ हामी भन्न सक्दैनौँ, तर पनि बादल पारीपट्टिको घामको देशमा कुनै दिन हामी यसरी सँगै गाउनेछौँ। सो thank you to Gracy काकी। कमिटी मेम्बर्सलाई धेरै धन्यवाद छ, तपाईँहरूले धेरै कुरा गर्नुभयो ब्याकग्राउन्डमा होइन, धेरै झेल्नु पर्यो होला, धेरै मिलाउनु पर्ने, तपाईँहरूको कथा व्यथा आफ्नै छ, हामीले सुन्नै बाँकी छ। तर पनि म एकदम धन्यवाद दिन्छु। मैले नाम लिनुपर्दा चन्दा देवान दिदी, केशव मैनालीज्यू, राजु तामाङजी, म पछि पनि भेट्छु। एकदमै हृदयदेखि नै तपाईँहरूलाई धन्यवाद छ। पास्टर अशोक मुखिया, तपाईँको मण्डलीसँग मेरो परिवारको लामो न्यानो सम्बन्ध छ, त्यो न्यानोपन कहिले पनि धमिलिएको छैन। क्यान्टाटाको फर्स्ट पर्फर्मेन्स 1986मा यहीँ भएको हो, पास्टर रबर्टको प्रार्थनाबाटै सुरु भएको हो। मेरो बहिनी र मेरो अर्पण र बप्तिस्मा पनि यही मण्डलीमा नै भएको हो। अनि अघि सामु दादाको त्यो उयो थियो होइन, प्ल्याक दिने त्यो थियो र we remember Samuel and Daniel very well. दुवैजनाले इसाई क्षेत्रमा केही न केही योगदानहरू गीतमा गर्नुभएको छ है, त्यसकारण यो हल दिनुभएको छ पास्टर अशोकजी, यसको लागि एकदमै धन्यवाद छ। टेक्निसियन, केटरिङ डिपार्टमेन्ट, कार्यक्रम भए जे भए पनि तपाईँहरूको ठुलो योगदान छ, किनभने क्वायरले त गीत गाउँछ तर यो माइक्रोफोन चाहिन्छ, यो बत्ती बल्नु पर्यो है, अनि भोक लाग्छ, त्यसकारण जुन योगदान तपाईँहरूले गर्नुभएको छ त्यसको लागि एकदम धन्यवाद छ। क्वायर, मैले सुनेको कोइनेनिया क्वायर, मिरियम क्वायर र निम क्वायरको विभिन्न व्यक्तिहरू सबै मिलेर आज गाउनुभएको हो। क्वायरलाई अब मैले सङ्गीतमा त्यस्तो फड्को मारेको भए मैले केही भन्न सक्थेँ होला, तर म के भन्छु भने कुनै व्यक्ति विशेषको लागि गाउनुभएको भन्दा पनि प्रभु यीशुको जीवनी तपाईँहरूले आफ्नो मुखबाट उच्चारण गर्नुभयो, त्यसको साक्षी तपाईँहरूको जीवनमा दिनदिनै भएको होस्। मैले कतिजनालाई चिने जस्तो शुभेच्छा तिमोथी आउनु भएको थियो, you have followed after your mother's footsteps. Melina Tamang पनि हो, she has a very beautiful testimony अर्पणको जीवनपछि है। अनि राजु र विकासलाई मैले अस्ति मङ्गलबारको दिन भेट्ने मौका पाएँ, तपाईँहरूको लिडरसिपको लागि धन्यवाद छ। अन्तमा my father is a very ordinary man, अनि एउटा असाधारण परमेश्वरले धेरै ठुलो कृपा गर्नुभएको हो। नेपालमा आफ्नो कलालाई व्यक्त गर्ने मौका दिनुभयो।
अघि नै भनिसक्नुभयो, हामी दार्जिलिङका हौँ, तर नेपाल आमाले आफ्नो काख धेरै फराकिलो बनायो, बाबा हामी सबैलाई अटाइदियो। एक साधारण स्रष्टाको यो सबै सम्मान मायाको बिचमा हाम्रो सृष्टिकर्ताको सन्देश कहिले पनि ओझेलमा नपरेको होस्। हाम्रो परिवारको तर्फबाट यही आशिष र शुभकामना छ अनि यही आशिष शुभकामना जुन म पढ्छु त्यो तपाईँहरूले पनि हामीलाई दिनुहोस् भन्ने मेरो आशा छ। यो गन्तीको पुस्तकबाट हो। परमप्रभुले तपाईँहरूलाई आशिष दिउन् र रक्षा गरून्। परमप्रभुले आफ्नो मुख तपाईँहरूमाथि चम्काउन् र अनुग्रह गरून्। परमप्रभुले आफ्नो चेहरा तपाईँहरूमाथि प्रकाश गरून् र तपाईँहरूलाई शान्ति मिलोस्। आमेन।
हाम्रो प्रमुख अतिथिज्यू काम विशेषमा जानुभएको छ र अरू विशेष अतिथिज्यूहरू, नेपाली चर्च समुदायका अग्रज अगुवाहरू र अन्य सङ्गीत र साहित्य क्षेत्रका वरिष्ठ व्यक्तित्वहरू र प्यारा मित्रहरूमा मेरो न्यानो अभिवादन। मेरो नाम विजेता, म बुवाको कान्छी छोरी, कान्छी भएर होला लास्टमा टर्न आएको छ, केही हिँड्दिनँ बोल्न। अनि I'm proud to say that म पनि बुवासँग दार्जिलिङमा जन्मेर सानैमा आएँ, तर दार्जिलिङमा जन्मेको भए पनि मैले न साहित्यमा केही गरेँ न सङ्गीतमा केही गरेँ, तर अरू के के चाहिँ गरेको छु त्यो पछि भन्छु म। एनिवेज, माया त्यो स्वर्गीय क्यान्टाटाको एउटा सुन्दर भव्य प्रस्तुति आज हामीले सुन्यौँ। मैले त्यो सुनिरहँदाखेरि हामीलाई एकदम मनमा धेरै खुसी हुँदाखेरि अथवा धेरै दुःख हुँदाखेरि we fail to express, हामीलाई शब्दहरू आउँदैन। मलाई त्यस्तो अनुभव भएको थियो। जबकि मैले धेरैपल्ट सुनेको छु, त्यही पनि मलाई एकदमै I had no words. It was satisfying, very musically satisfying to listen to that. And also एकदम deeply grateful to the team behind it. बुवाले क्यान्टाटा कति वर्ष अगाडि जुन रच्नुभयो, एउटा क्रिएट गर्नुभयो, त्यो एउटा क्रिएटिभली गिफ्टेड मान्छेलाई एउटा स्वर्ग आउने कुरा थियो होला, it happened. तर त्यो भन्दाखेरि मलाई ठुलो कुरा के लाग्यो भने 40 वर्षपछि कोही एउटा व्यक्तिले, कुपेन सुनुवार भन्ने व्यक्तिले अनि टिमले त्यसलाई फेरि उठाएर एउटा च्यालेन्ज लिएर चुनौतीका साथ यो प्रोजेक्टलाई एउटा परियोजनाको रूपमा लिएर अघि बढाएर सक्सेसफुली कम्प्लिट गर्नुभयो। त्यो चाहिँ अझै ठुलो कुरा मलाई लागेको छ र history has been recreated, I think. अब यति बेला म यस क्यान्टाटाको वर्किङ कमिटीका सदस्यहरूलाई अघि बोलाउन चाहे। हजुरहरूलाई धन्यवाद सहित एउटा मायाको चिन्ह, भव्य सम्झनाको चिन्ह हामी छोड्न चाहन्छौँ, टक्राउन चाहन्छौँ। May I please request Ba to come forward and hand the token of love to the very hardworking and committed working committee. Working committee सबैजना अगाडि आइदिनु होला। म नाम बोलाउ बुवालाई पहिला अगाडि। Thank you. I will not elaborate on their roles, but पहिलो, the leader, the captain of this project, Kupen Sunuwarji. Can somebody come on behalf of him and receive the award, the token of love? Kupen Sunuwarji representative कोही हामी पाउन सक्छौँ अहिले स्टेजमा? हुन्छ, धन्यवाद। नेक्स्ट, आदरणीय ग्रेसी काकी, आदरणीय दिदी चन्दा देवान, भाइ राजु तामाङ, who has tirelessly worked on this project as a vocals leader. A big clap for him. अनि अन्तमा हाम्रो प्यारो भाइ केशव मैनाली, जसले लजिस्टिक्सदेखि लिएर सबै अपरेसन फङ्सन्सहरू राम्रोसँग हेरिदिनु भएको छ।
Thank you very much. It has been a wonderful afternoon with you